हेर्नुहोला किसान साथीभाइहरू, कहिलेकाहीँ हामीले मौरीलाई निरीक्षण नगर्दाखेरि यसरी सबै यसरी बिग्रने गर्दछ। देख्न सक्नुहुन्छ मेरो एउटा मौरी घरमा पुरै यो किरा परेको छ, देख्न सक्नुहुन्छ। त्यसैले हामीले मौरी घर बेला बेलामा निरीक्षण गर्नुपर्ने हुन्छ। मेरो एउटा मौरी घर पूर्ण रूपमा क्षतिग्रस्त भइसकेको छ। एउटा मौरी घरको फ्रेमहरू हो, यसरी किरा परेको छ, देख्न सक्नुहुन्छ। त्यही भएर हामीले मौरी घर कम्तीमा पनि हप्तामा एकचोटि अवलोकन गर्नुपर्ने हुन्छ। हेर्नुहोला, पुरै किरै किरा परेको छ। खासमा यो मैन पुतलीले फुल पारेर जब यसमा लार्भाहरू उत्पादन भयो त्यस पछाडिको अवस्था हो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ त्यो लार्भाहरू पनि पुरै यहाँ सबै खाइसकेर हिँडिसकेको अवस्था छ। मौरीहरू पनि यो घार छोडेर भागिसकेको छ। मैले यो भिडियो बनाउनुको तात्पर्य तपाईहरू पनि यदि मौरी पालन गर्दै हुनुहुन्छ भने कृपया हप्तामा एकचोटि अवश्य अवलोकन गर्न सक्नुहुन्छ। यो चाहिँ मेरै लापरवाहीले भएको छ। मैले चाहिँ धेरै भएको थियो यो अवलोकन नगरेको पनि। र यो विशेष गरी मैले डिभिजन गरेको घार हो, घार विभाजन गरेको थिएँ। र हामीले घार विभाजन गर्दाखेरि अलिकति माउको सङ्ख्या अलिकति धेरै हाल्नुपर्ने हुन्छ, किनभने यो यस्तो हुनुको मुख्य कारण मौरीको सङ्ख्या कम भएकोले र यो मौरीले सबै फ्रेमहरू पुरै ढाक्न नसक्दाखेरिको परिणाम हो, जहाँसम्म मेरो विचारमा। हेर्नुहोला, यस्तो छ मौरी खाने किरा लार्भा, मैन पुतलीको लार्भा हो यो। हेर्नुहोला, पुरै क्षतिग्रस्त छ। यसरी मेरो एउटा मौरी घर पूर्ण रूपमा नष्ट भइसकेको छ। हामीले बेला बेलामा निरीक्षण गरेनौँ भने मौरीहरूलाई यसरी मैन पुतली जब घरभित्र प्रवेश गर्छ अनि यसरी लार्भाहरू फुलहरू छोडिसके पछाडि लार्भा उत्पादन भई पूर्ण रूपमा क्षतिग्रस्त गर्दछ। हेर्नुहोला, यस्तो छ मेरो मौरीको अवस्था। भने विशेष गरी मौरीको चरन क्षेत्र मकैहरू उत्पादन भइरहेको छ। मकैले धानचोर फालिसकेको छ, फुलिसकेको छ प्रशस्त मात्रामा। जङ्गलमा पनि विभिन्न फुलहरू पनि फुलिसकेको छ भने अब बर्खाको सिजन भएकोले जङ्गलमा विभिन्न फुलहरू फुलिसकेको छ। र यो मेरो एउटा सानो मुढे घर हो। यो चाहिँ मैले विशेष गरी मौरीलाई पासो थाप्नलाई यहाँ राखेको छ भने मेरो यहाँ छ एउटा घर। यसमा पनि निकै कम छ मौरीको सङ्ख्या, तर अर्को घर यसमा पनि मेरो मौरीको सङ्ख्याहरू एकदमै कम छ, किनभने यो डिभिजन गरेको घरहरू हो। त्यसैले यिनीहरूमा प्राय मौरीको सङ्ख्याहरू एकदमै कम छन्।
हजुरहरू पनि मौरी पालन गर्दै हुनुहुन्छ भने अलिकति बेला बेलामा हेरचाह गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, यस्तो बिजोगै बनाइदिन्छ। हेर्नुहोला, मेरो एउटा मौरी घर नाश भइसकेको छ। यस्तो छ, पुरै खाइसकेको छ, यसरी खाइदिन्छ। त्यही भएर बेला बखतमा हामीले फुर्सद निकालेर मौरी निरीक्षण गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ। हवस् त, हजुरहरू पनि मौरी पालन गर्दै हुनुहुन्छ भने बेला बखतमा मौरी निरीक्षण गर्दै गर्नुहोला। अहिलेलाई यति नै। हवस् त, धन्यवाद।